आवश्यक छ। एमालेका मान्छेहरूलाई मुद्दा लगाउने, केपी ओलीसँग जोडिएका मान्छेहरूलाई। विगतको इतिहास हामीलाई थाहा छ, कांग्रेसले हाम्रा कर्मचारी आन्दोलनमा 3000 भन्दा बढी साथीहरूलाई झुटो मुद्दा लगाएको छ। 8 वर्षका अनिस शाक्य जस्ता मान्छेलाई गोली ठोकेर मारेको छ। टनकपुर सन्धिका विरुद्ध कञ्चनपुरदेखि साइकलमा आएका मान्छेहरूलाई नवलपरासीमा गोली ठोकेको छ। मदन भण्डारी हत्याको विरुद्ध आन्दोलन गर्दा काठमाडौँमा गोली ठोकेको छ। यो कांग्रेस आफै झाँक्री आफै बक्सी भन्ने पार्टी हो। यसले हाम्रो विरुद्ध झुटा मुद्दा लगाउन सक्छ। तर आज कांग्रेस बिचरा कांग्रेस छ भन्ने लाग्छ मलाई। प्रचण्डका अनेक आपराधिक श्रृङ्खला छन्, तर आज प्रचण्ड शिथिल बिचरा कांग्रेस छन्, प्रचण्ड छन्। गाउँघरतिर बुढापाकाले भन्थे, दुईजनाको लडाइँ हुन्थ्यो रे, दुईजनाको लडाइँ हुँदा अनि आफूले फेभर गरेको मान्छेले पछार्नु पछार, ए बाबु पछार्नु पछार भन्थ्यो रे। कसरी पछार्ने दाजु, खुट्टै टेक्न दिँदैन, खुट्टा टेक्दै पो पछार्नु, उसले पो पछार्ने भयो त मलाई भनेर भन्थ्यो रे। नेकपा एमाले पछार्नको निमित्त यो जमिनमा कांग्रेस र माओवादीलाई खुट्टा टेक्न नदिने हैसियतमा आज हामी छौँ र उनीहरूलाई पछार्न सक्ने हैसियतमा हामी छौँ। यति कुरा आज कांग्रेस र माओवादी बुझ्न आवश्यक छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी शक्ति पृथकीकरणको सिद्धान्त मान्छौँ, हामी न्यायालयको भूमिकालाई सम्मान गर्छौँ। शक्ति पृथकीकरणको सिद्धान्तले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई ओदामको तिनटा खुड्किलाको रूपमा व्याख्या गरेको छ, तिनटा खुट्टाको रूपमा व्याख्या गरेको छ। यस्ता एउटा संस्थाले अर्को संस्थालाई, एउटा इन्स्टिट्युसनले अर्को इन्स्टिट्युसनलाई हस्तक्षेप गर्न पाइँदैन। शक्ति पृथकीकरण सिद्धान्त यही हो। बरु न्यायपालिका र व्यवस्थापिका भन्दा कार्यपालिकाले चाहिँ कहिलेकाहीँ अलिकति कानुनभन्दा माथि रहेर काम गर्न सक्छ। वैदेशिक हस्तक्षेप भयो भने, ठुल्ठुला महाविपत्तिहरू आए, ठुल्ठुला रोगहरू आयो भने, ठुल्ठुला प्राकृतिक विपत्तिहरू पर्यो भने सरकारले सेना परिचालन गर्न सक्छ, सङ्कटकाल लगाउन सक्छ, कार्यपालिकाले यस्ता कामहरू गर्न सक्छ। तर सदनले, व्यवस्थापिकाले आफ्नो कार्यक्षेत्र मिच्यो भने, न्यायपालिकाले आफ्नो कार्यक्षेत्र मिच्यो भने कहाँ गएर बोल्ने? रक्षकमै भक्षक भयो भने कहाँ गएर बोल्ने? अहिले हामीले महिला हिंसामा देखिरहेका छौँ, आफ्नै परिवारका अभिभावकहरूले महिलाहरूमाथि हिंसा गरिरहेका छन्, बलात्कार गरिरहेका छन्। त्यही भएर कानुनले के भन्छ भने अन्यले गरेको हिंसाभन्दा परिवार र हाड नातामा गरेको हिंसामा कानुन डबल हुन्छ। त्यही भएर न्यायालयले हामीलाई अपराध गर्छ, न्यायालयले एमालेलाई भत्काउनको लागि गोली हाम्रो छातीमा गोली ताक्छ भने हाम्रो विद्रोह अझ सशक्त र अझ दह्रो हुन्छ। यो सन्देश तपाईँलाई दिन आवश्यक छ। हामी पार्टीको चालु बैठकबाट न्यायालयका यी फैसलाका बारेमा राष्ट्रिय बहस ल्याउँदैछौँ। हामी पार्टीको यो चालु बैठकबाट हाम्रा पार्टीलाई गद्दार गर्ने नेताहरूलाई सत्यमा आउने अन्तिम मौका दिएका छौँ र आज 3 बजेसम्म नआउनेहरूलाई कारवाही गरेर निष्कासनको तहमा हामी जाँदैछौँ। हामी पार्टीको यो चालु बैठकबाट देशभरि संगठन संरचनालाई व्यवस्थित ढङ्गले अगाडि लैँदैछौँ र राष्ट्रिय युवा संघ नेपालले यदि सशक्त आन्दोलन नगरेको थियो भने आज देशभरि 5 दलको नाउँमा, 5 दलका जनसङ्गठनको नाउँमा अनेक खालका झाँकीहरू, जुलुसहरू हुन्थे र हामीलाई गिजाइरहेका हुन्थे। हामी सचेत छौँ। अदालतबाट बम पड्काउने अनि त्यो बम पड्केर एमाले क्षति भएको न्युमा लड्डु खाने दिन अब गए। म धन्यवाद दिन चाहन्छु जनकपुरका साथीहरूलाई, लड्डु खाने मान्छेहरूलाई नाली नहरतिर सम्झाइ बुझाइ गरेर पठाउनु भयो। भिरकुटी मण्डपमा एमाले पराजय गर्यो भनेर अरू दल र विजय जुलुस मनाउन आएका साथीहरूलाई युवा सङ्घ अनेरा स्वामीले सम्झाइ बुझाइ गरेर पठाउनु भयो। तपाईँले गरेको जुझारु मुभमेन्टले हाम्रा विरुद्ध खुसियाली मनाएर लड्डु खाने र अबिर खानेहरू अहिले घरमा बसेर ढिलो खाएर बसेका छन्। यो तपाईँले ठिक मुभमेन्ट गर्नु भएको छ। हाम्रा विरुद्ध मुद्दा लगाउँछु भन्नेहरू, हामीलाई जेल हाल्छु भन्नेहरू, हामीले अनेक षड्यन्त्र गर्नेहरू सावधान। तिमीले व्यक्तिगत ढंगले हाम्रा नेताहरूमाथि, हामीमाथि आक्रमण गर्छौ भने तिमीलाई पनि व्यक्तिगत ढंगले राष्ट्रिय युवा संघ र युथ फोर्सले तिमीलाई ठाउँका ठाउँ तलाउँछ। यही हो आजको राष्ट्रिय युवा संघ नेपालको महत्त्वपूर्ण काममा आएको जिम्मेवारी। त्यही भएर हामीले युथ फोर्स फेरि बिउतायौँ। युथ फोर्स बिउताउँदा मैले भनेको थिएँ, युथ फोर्स किसानको सिरानमुनि राखेको खुकुरी हो, ऐपछि यसलाई चलाइँदैन। जब दसैँ आइन्छ साग लाउनुपर्छ, किनभने मासु काट्नुपर्छ। अनि जब गाउँमा चोर आउँछ त्यतिखेर फेरि यो खुकुरी निस्किन्छ, किनभने यसले चोर लखेट्नुपर्छ। आज नेकपा एमालेको विरुद्ध चोर र डाँकाहरू राजनीतिक रूपमा हामीमाथि प्रतिवाद गर्न आइरहेका छन्। त्यही भएर युथ फोर्स जन्मियो। सूर्यविनायकको जंगलमा तालिम दियो भन्ने पनि प्रतिक्रिया आयो। हो, हामीले तालिम दिएकै हो। हामीले बन्दुक चलाउन तालिम दिएका होइनौँ, हामीले हत्या हिंसा गर्न तालिम दिएका होइनौँ, हामीले अपहरण गर्न तालिम दिएका होइनौँ, हामीले कानुनलाई हातमा लिनको लागि तालिम दिएका होइनौँ, हामीले छुट्टै राज्य चलाउन, छुट्टै अदालत चलाउन, मुद्दा लिनको लागि तालिम दिएका होइनौँ। हामीले हाम्रो पङ्क्तिलाई सचेत बनाउन, हाम्रो पङ्क्तिलाई मजबुत बनाउन, हाम्रो पङ्क्तिसँग कसैले न्यु खोज्यो भने प्रतिरोध गर्नलाई ठाउँका ठाउँ ठिक पार्नको निमित्त यो अभियान चलाएका छौँ। युथ फोर्सले पार्टीका कार्यक्रममा भोलिन्टरी सर्भिस गर्नको लागि हामी तालिम चलाउँछौँ। युथ फोर्सले सिन्धुपाल्चोकमा बाढी जाँदा तपाईँहरू जानुभयो, मनाङ जानुभयो, त्यसमा पनि वृक्षारोपण गर्नुभयो। हो, यस्ता रचनात्मक र सामाजिक काम गर्दा प्राकृतिक प्रकोपमा भोलिन्टरी काम गर्नको लागि हामीले तालिम दिएका छौँ। आवाजविहीनहरूको आवाज अब युथ फोर्सले सुन्नेछ। राज्यलाई साथ दिएर, कानुनलाई साथ दिएर, राज्यलाई जवाब दिएर सबै मान्छेले न्याय दिलाउनेछ। अब अभियन्ताको नाममा लुटेर खाने, अभियन्ताको नाममा कमिसन खाने, अभियन्ताको नाममा हाम्रो पार्टीले हाम्रो नेताहरूलाई आक्रमण गर्ने कथित अभियन्ताहरूलाई तपाईँहरूले ठाउँका ठाउँ तल गर्नुहुनेछ। त्यही हो युथ फोर्सको आजको कार्यभार। रेगुलर युवा सङ्घले कार्यक्रम गरेको छ। हिजो मात्रै अन्तर्जिल्ला कमिटिको कार्यक्रमबाट देशव्यापी युथ फोर्स बनाउने घोषणा तपाईँले गर्नुभएको छ। म राजन थापा मार्फत सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब युथ फोर्स देशभरि बन्नेछ र जिल्ला जिल्लामा बन्नेछ। ती प्रत्येक जिल्लामा हामी गएर युथ फोर्सलाई तालिम दिनेछौँ, प्रशिक्षण दिनेछौँ। अब युथ फोर्स आउँदो 9 गते हाम्रा पार्टीका अध्यक्ष, हाम्रा सर्वोच्च कमान्डर कर्नल केपी शर्मा ओलीज्यूले तपाईँलाई सम्बोधन गर्नुहुनेछ। 9 गते हामी 10,000 युवाहरूलाई काठमाडौँमा परेड खेलाउँदैछौँ। तपाईँ केन्द्रीय कमिटिका साथी कमरेडहरूलाई केही कुराको प्लान गर्नको लागि, निर्देशन दिनको लागि केन्द्रीय कमिटीले तपाईँलाई डाकेको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यति धेरै युवाहरू हामीसँग आबद्ध हुन चाहनुभएको छ कि प्रत्येक युवालाई तपाईँले ल्याउनुहोस्। 9 गते भन्दा अगाडि कमसेकम तपाईँले कार्य विभाजन गरेर उपत्यकामा 50 लाख जनसङ्ख्या छ, 50 लाख जनसङ्ख्यामा केही नभए 20 लाख युवाहरू छन्। युवाहरू, पुरुष युवाहरू, महिला युवाहरू, पेसाकर्मी युवाहरू, जनजाति युवाहरू, दलित युवाहरू, प्रत्येक युवाहरूको बिचमा तपाईँ पुग्नुहोस्, प्रशिक्षित गर्नुहोस्, सङ्गठित गर्नुहोस्, युवाहरूलाई प्रवेश गराउनुहोस् र 9 गते टोपी लगाएर, ड्रेस लगाएर 10,000 युवाहरूलाई मार्च पास गराउनुहोस्। माइतीघर मण्डलाबाट सुरु हुने मार्च पास बानेश्वर हुँदै फेरि माइतीघर मण्डलामा जानेछ र कार्की बेनकुटमा गएर सभामा परिणत हुनेछ र त्यो सभामा हाम्रा पार्टीका सक्रिय अध्यक्ष कमरेड केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। यही विशेष कार्यक्रमको तयारीको निमित्त तपाईँहरूलाई राष्ट्रिय युवा संघ नेपालले यहाँ बोलाएको छ। यदि तपाईँहरूले यो जुझारु मुभमेन्ट गर्नुभएको थिएन भने, यो गतिविधि गर्नुभएको थिएन भने, मैले अहिले पनि भने हाम्रा विरुद्ध अनेक मुद्दा हाल्ने, आक्रमण गर्ने अनेक खालका योजनाका साथ यिनीहरू थिए। अब यिनीहरूलाई ठिक लाउने, तह लाउने हिसाबले तपाईँले जे भूमिका खेल्नुभएको छ, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि हाम्रा विरुद्ध मुद्दा हाल्ने, दुःख दिने, आक्रमण गर्ने खालको गतिविधि गर्यो भने तपाईँहरूले घर घरमा गएर ठिक पार्नुहोस्। परेको बेहोर्ने सङ्गठनले बेहोर्छ, परेको पार्टीले बेहोर्छ। रामदूत कसैले आक्रमण गर्छ भने टिट फर ट्याट मैले धेरै ठाउँमा भन्ने गरेको छु। एउटा बच्चा कुकुरसँग डराउँदैन, चुचुरोसँग मुसोसँग डराउँछ, किनभने कुकुरले टोक्दैन। कुकुरको कान पनि तान्छ बच्चाले, पुच्छर पनि तान्छ, तर मुसो आयो भने भाग्छ, किनभने मुसोले टोक्छ। नेकपा एमाले प्रति यिनीहरूको बुझाइ यस्तै छ, एमाले यस्तो पार्टी भएर जे गरे पनि हुन्छ भन्ने छ। अब त्यो दिन गए, एमाले माथि कसैले छेयो भने, आक्रमण गर्यो भने त्यसलाई तह लगाउनको लागि फोर्स तयार छ। त्यो दिन गए। अनि तपाईँ शाकाहारी हुनुहुन्छ, माछा मासु खानुहुन्न, तर यहाँ लामखुट्टेले टोक्यो भने तपाईँले हान्दाखेरि लामखुट्टे मर्छ। त्यो गरे बापत तपाईँ मांसाहारी हुनुहुन्न। कानुनले पनि तीनटा अवस्थामा हिंसालाई स्वीकारेको छ। तीनटा अवस्थामा कसैको ज्यान गयो भने कानुन लाग्दैन। एउटा, घरमा चोर आएर चोरलाई तपाईँले लहर्दा चोर झ्यालबाट हम्बाल्दा मर्यो भने तपाईँलाई कानुन लाग्दैन। तपाईँको सम्पत्ति रक्षा गर्ने कुरा तपाईँको नैसर्गिक अधिकार हो। तर साग चोर र फलफुल चोर चाहिँ मर्यो भने कानुन लाग्छ। साग र फलफुल चोर्ने चाहिँ पाइन्छ जस्तो कानुनले व्याख्या गरेर त्यसलाई धेरै प्रतिरोध गर्नुहुन्न, हातोटो गरेर कराउनुपर्छ भन्नुपर्छ। नेकपा एमालेमा साग चोर्न र फलफुल चोर्न आयो भने तपाईँले हातोट गराएर भगाइदिनुहोस्। एमालेको ठुलो ठुलो सम्पत्ति चोर्न आयो भने तपाईँले यस्तो प्रहार गर्नुहोस्, तलमाथि पऱ्यो भने बेहोर हुन्छ। ज्यानको रक्षा गर्दा तपाईँ हिँडिरहनु भएको छ, डाँकाले तपाईँलाई घेरेर आक्रमण गर्नु खोजेर हत्या गर्नु खोज्यो भने त्यतिखेर तपाईँले प्रतिरोध गर्दा अगाडि जे भेटिन्छ त्यसले हानेर मार्नुभयो भने कानुन लाग्दैन। विष खुवाउन पाइँदैन, हतियारको प्रयोग गर्न पाइँदैन भनेको छ। एमालेका विचार, सिद्धान्त, नीति, कार्यक्रमलाई आक्रमण गरेर व्यक्तिगत ढङ्गले आक्रमण गरेर आउँछन् भने तपाईँले सशक्त प्रतिरोध गर्नुहोस्। मैले अस्ति पनि भने हतियारमा हामीलाई जे पाए त्यो हतियार चाहिँदैन, जे अगाडि पाउँछ त्यही हतियार त्यो ढङ्गले प्रतिरोध गर्नुहोस्। अर्को, महिलाहरूको सतीत्व रक्षा गर्दा महिलाहरू हिँडिरहेको बेलामा महिलाहरूको सतीत्वमाथि आक्रमण भयो भने महिलाहरूले प्रतिरोध गर्दा मान्छे मर्यो भने कुनै कानुन लाग्दैन। यो तीनटा अवस्थामा मान्छे मरे पनि कानुन लाग्दैन। र नेकपा एमालेका नेता, कार्यकर्ता, विचार, सिद्धान्त, समर्थक र शुभचिन्तकमाथि काहीँ कतै आक्रमण भयो भने तपाईँले त्यो ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। र देशव्यापी हाम्रो जुन समर्थन छ, हामीमाथि जुन विश्वास छ, त्यसलाई तपाईँले अब व्यवस्थित गर्नको लागि व्यापक रूपमा सङ्गठन निर्माण गर्नुहोस्। सङ्गठनको बल कति मजबुत सङ्गठनको महत्त्व हुन्छ भने तपाईँ बाबियो सिंह सिमल भयो भने गाईले खान्छ, बाबियोले डोरी बनाउनु भयो भने त्यो गाई भैँसी बाबियोले बाँधेर राख्न सकिन्छ। तपाईँले एउटा दुईटा लट्ठी पनि भाँच्न सक्नुहुन्छ, तर जब लट्ठीको मुठो तपाईँ बनाउनुहुन्छ त्यसलाई तपाईँले भाँच्न सक्नुहुन्न। त्यसलाई जलायो भने त्यो लट्ठी भाँचे ठुल्ठुला पशुहरूलाई त्यहाँ पोल्न सकिन्छ। राष्ट्रिय युवा सङ्घलाई तपाईँले मजबुत सङ्गठन भएको सङ्गठन बनाउनुहोस्, सदस्यता दिनुहोस्, प्रशिक्षण कार्यक्रम गर्नुहोस्। यही आन्दोलनको मैदानमा हामी सङ्गठन बनाउँछौँ, यही आन्दोलनको मैदानमा हामी प्रशिक्षण कार्यक्रम गर्छौँ, यही आन्दोलनको मैदानमा हामी सदस्यता वितरण गर्छौँ र यही आन्दोलनको मैदानमा हामी राष्ट्रिय युवा सङ्घलाई मजबुत बनाउँछौँ। अनि भोलिका केपी ओलीहरू यही अनुहारबाट हामी खोज्छौँ, भोलिका मदन भण्डारीहरू, भोलिका पुष्पराज श्रेष्ठहरू यही आन्दोलनबाट हामी जन्माउँछौँ, भोलिका विद्या भण्डारीहरू, भोलिका साहना प्रधानहरू यही मुख अनुहारबाट हामी बनाउँछौँ। र राष्ट्रिय युवा सङ्घ नेपालले क्रान्तिको सहायक शक्तिको रूपमा नेकपा एमाले अगाडि रहे सारिएको क्रान्तिका कार्य विचारलाई निशर्त रूपमा अगाडि सहयोग गर्छ र गर्नको निमित्त तपाईँले असल नेतृत्व पाउनुभएको छ। यो नेतृत्व टिमको विश्वास भरोसामा तपाईँले सुदृढ एकताका साथ, मजबुत तपाईँहरूको बीचको हार्दिकताका साथ यो अभियान चलाउनुहोस्। हाम्रो सङ्गठनलाई गाली गलौज गर्ने, मिडियामा लेख्ने, सोसियल मिडियामा लेख्ने, हाम्रो नेताको बदनाम गराउने केही तत्त्वहरू लागेका छन्, हाम्रै पार्टीभित्र र सङ्गठनभित्रका छन् भने उनीहरूलाई मित्रवत ढङ्गले सम्झाउनुहोस्, राम्रोसँग सम्झाउनुहोस्। सम्झेनन् भने।